बिना लगानी त्यो पनि आफ्नै मोबाइलमा गेम खेलेर दिनको 1000 रुपियाँ कमाउन सकिन्छ भन्दाखेरि चाहिँ कति खुसी लाग्छ है। यस्तै किसिमको 3-4 वटा एप्लिकेसन अझ पाइदिए हुन्थ्यो, जसले गर्दा घरमै बसेर चाहिँ महिनाको 30-40 हजार त कहीँ गएन एउटा एप्लिकेसनबाट, र लाखौँ रुपियाँ पनि कमाइ हुन सकिन्छ, त्यो पनि अनलाइन अर्निङ बिना लगानी हो। तपाईहरुले चाहिँ यस्तो किसिमको भिडियोहरू धेरै हेर्नुहुन्छ र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई इनक्यास एप्लिकेसनको बारेमा अपडेट गराउनेछु। इनक्यास एप्लिकेसन भनेको चाहिँ यो अर्निङ एप्लिकेसन रहेको छ। सो तपाईहरुले चाहिँ यसमा पैसाहरू कमाउन सक्नुहुन्छ हैन। यो एप्लिकेसन जेन्युन पनि छ र तपाईहरुलाई चाहिँ यसले कम कोइनमै डलर पनि राम्रो दिइराखेको छ, जसले गर्दा यो चाहिँ डलरको हिसाबले हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो छ हैन। तर यसको नराम्रो पक्षहरू के के छ त्यो पनि म भन्नेछु, जसले गर्दा तपाईहरु भिडियो पुरा हेर्नुहोला र तपाईहरु राम्रो पक्ष नराम्रो पक्ष दुवै कुराहरू थाहा पाउनुहुनेछ र तपाईहरुलाई अगाडि बढ्नको लागि चाहिँ मद्दत मिल्नेछ, सजिलो हुनेछ। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो साथीहरू, मैले चाहिँ इनक्यास एप्लिकेसन चाहिँ अब ओपन गर्दैछु हैन। ओपन गर्नुभन्दा पहिला चाहिँ म तपाईहरुलाई अगाडि यसको रिभ्यू अथवा यसको फिडब्याक रेटिङ के कस्तो छ प्ले स्टोरमा गएर देखाउनेछु र तपाईहरुले पनि प्ले स्टोरबाट चाहिँ यसलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। लोगो यस्तो रहेको छ र यसको रेटिङको कुरा गर्ने भन्दाखेरि चाहिँ साथीहरू 4.6 रेटिङ रहेको छ, जुन कि एकदमै राम्रो हो हैन। र यसको 10 लाख चाहिँ यो एप्लिकेसनलाई डाउनलोड गरेको मान्छेहरू छन् र यसको फिडब्याक हेर्ने हो भने चाहिँ मान्छेहरूले 5 स्टार, 5 स्टार, 5 स्टार र सी अल रिभ्यूमा हेरौँ न हैन, हेर्न सक्नुहुन्छ धेरैले 5 स्टार गरेका छन्। फेरि अब तपाईहरुले चाहिँ यो मान्छेहरू सबै यसै एप्लिकेसनका मान्छेहरू होलान् भन्नुहुन्छ भने अब यो गौरव बाजपेयीले चाहिँ 2 स्टार दिएको छन् हैन, कुलदीप सिंहले चाहिँ 5 स्टार दिएको छन्। अब रेफर कोड भनेको चाहिँ अब यो त इन्डियन नै हुन्, जो कि अब यहाँ 5 स्टार नै छ। सो अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ प्राय 5 स्टारहरू बढी छ है, देख्न सक्नुहुन्छ। अरू डाउनफलहरू यताउति त हुन्छ नै अब कम रेटिङहरू, तर जितेको भनेको चाहिँ 5 स्टारले जितेको छ, जसले गर्दा तपाईहरु चाहिँ बुझ्न सक्नुहुन्छ कि यो एप्लिकेसनले चाहिँ तपाईहरुलाई पैसा चाहिँ दिन्छ। बट अब कमाउन कतिको गाह्रो छ सजिलो छ त्यो चाहिँ बुझ्न जरुरी छ है त। सो म यो एप्लिकेसनलाई ओपन गर्नेछु। ओपन गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुल्नेछ र तपाईहरुलाई चाहिँ एकाउन्ट क्रिएट गर्नु परेमा चाहिँ यो एप्लिकेसन डाउनलोड गर्नुहोला। एकाउन्ट क्रिएट गर्न एकदमै इजी छ, त्यस्तो गाह्रो छैन। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि चाहिँ तपाईहरुले एप्लिकेसनमा क्लिक गर्नुहोला र जिमेलमा क्लिक गर्नुहोला, त्यसपछि नोटिफिकेसनलाई अन गर्नुहोला र नेक्स्ट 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 गर्नुहोला, तपाईहरुको एकाउन्ट क्रिएट भइहाल्छ। सो अब तपाईहरुले चाहिँ यहाँ हेर्नुहुन्छ भने चाहिँ सर्भे हैन, my chips, यिनीहरू चाहिँ लगभग लगभग स्पिन र सर्भे मात्र तपाईको अलग छ भने अरू चाहिँ प्राय सबै गेमिङ सिस्टम छ। सो म तपाईहरुलाई चाहिँ यो my chips भन्ने पनि देखाइदिन्छु हैन, यसमा के कस्तो छ। अब यहाँ देख्न सक्नुहुन्छ किङ रोयल भनेको छ हैन, यसलाई तपाईले डाउनलोड गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ 1124 यसको पाउनुहुन्छ है त, अब कोइन पाउनुहुन्छ भनेर सोच्दा हुन्छ। सो अलिकति यसमा चाहिँ के छ भन्दाखेरि यसले चाहिँ कोइनको एकदमै राम्रो डलर दिएको छ अथवा भ्यालु दिएको छ, जसले गर्दा तपाईहरुले चाहिँ 1124 कोइन प्राप्त गर्नुभयो भने चाहिँ $10 तपाईहरुले पाउनुहुन्छ। त्यसैले यसमा कोइनको भ्यालु एकदमै राम्रो छ भनेर बुझ्दा हुन्छ। तर तपाईहरुले चाहिँ हरेक गेम डाउनलोड गर्ने बित्तिकै चाहिँ पैसा पाइहाल्छु भनेर चाहिँ नसोच्नु होला। यसको चाहिँ एउटा कन्डिसन हुन्छ हैन, टर्म एन्ड कन्डिसन अब यहाँ हेर्न सक्नुहुन्छ। कम्प्लिट मिसन #25 भनेको छ 14.99 यसरी यसरी दिएर चाहिँ बल्ल तपाईहरुलाई चाहिँ लास्टमा 311सम्म पुग्यो भने बल्ल तपाईहरुको चाहिँ 1100 कति दिने भनेको छ त्यति चाहिँ तपाईहरुलाई 30 डेजमा यसले दिने हो। बट अब हामीहरूले चाहिँ के छ कि अब हरेक गेमहरू खेल्न सकिँदैन हैन, तर तपाईहरुलाई चाहिँ यसमा अझ ठुलो गेमहरू पनि छ के, एकदमै ठुलो भनेको चाहिँ हेर्नुहोस् यहाँ 61,000, जो कि $60 अथवा $61 को तपाईहरुले यहाँ गेम पाउन सक्नुहुन्छ। तर पनि तपाईहरुलाई चाहिँ यहाँ हेर्नुहुन्छ भने चाहिँ टर्म एन्ड कन्डिसन चाहिँ एकदमै धेरै छ है। अब 8 लेभलसम्म चाहिँ तपाईहरुले पुगाए बापत बल्ल तपाईहरुको चाहिँ यसरी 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 बढ्दै जाने हो, डाउनलोड गर्ने बित्तिकै पाउने होइन। जसले गर्दा तपाईहरुले चाहिँ कुनै पनि गेमहरू डाउनलोड गर्नुहोस् हैन, त्यो खेल्नु पर्नेछ अनि बल्ल तपाईहरुले चाहिँ लेभल कटेपछि बल्ल पाउनुहुनेछ, जसले गर्दा अलिकति गाह्रो गाह्रो पनि छ। र यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुलो गेमहरू छन्, यो सबै गेमिङ अथवा तपाईहरुले यो एउटा गेमिङ एप्लिकेसन हो भनेर बुझ्दा पनि हुन्छ। गेमिङ डाउनलोड गराएर र गेम खेलाएर चाहिँ यसले पैसा दिइराखेको छ, जसले गर्दा यसको चाहिँ अब भोलिको दिनमा साँच्चै कमाउन सकिन्छ, इजी हुन्छ या हुँदैन, यसको प्रब्लम चाहिँ के हुन्छ त, त्यो चाहिँ म तपाईहरुलाई यो भिडियोको अन्तिमतिर नै भन्ने छु। यो भिडियो पुरै हेर्नुहोला, जसले गर्दा तपाईहरु हरेक कुराहरू बुझ्न सक्नुहुन्छ र सर्वे पनि तपाईहरुले गर्न सक्नुहुन्छ हैन। तर हरेक सर्वेहरू चाहिँ हामीले कम्प्लिट गर्न सकिन्छ भन्ने छैन, तर एउटा सर्वे तपाईहरुले 20 मिनटमा कम्प्लिट गर्नुभयो भने चाहिँ लगभग लगभग 865 कोइन छ भनेपछि तपाईको चाहिँ $8 चाहिँ यसबाट हुने भयो। यहाँ सर्वेहरू छन्। अब म चाहिँ यसमा खासै अब तपाईहरुलाई यसरी गर्ने उसरी गर्ने भन्नेतर्फ चाहिँ जाँदैन हैन, जसले गर्दा मैले चाहिँ यसको नराम्रो पक्ष यो छ भन्ने कुराहरू गर्नेवाला छु यो भिडियोमा। त्यसैले तपाईहरुले चाहिँ भिडियो हेर्नुहोला। सो साथीहरू, यसबाट चाहिँ तपाईहरुले कमाइ गर्न सक्ने भनेको चाहिँ अर्को रहेको छ रिफर। अब रेफरमा चाहिँ के छ भन्दाखेरि तपाईले एकजनालाई इन्भाइट गर्नुभयो भने चाहिँ अर्कोले चाहिँ तीनजनालाई गर्यो भने चाहिँ तपाईले चाहिँ 50% चाहिँ यसबाट कमिसन पाउनुहुन्छ, जो कि अलिकति यसमा के छ भन्दाखेरि मल्टिलेभल मार्केटिङ सिस्टमको चाहिँ रिफर सिस्टम दिएको छ यसमा, जसले गर्दा अलिकति रिफर गर्न पनि गाह्रो छ। यो पनि एउटा अलिकति गाह्रो गाह्रो विषय भयो है त। सो साथीहरू, अब तपाईहरुले कमाइ गर्न सक्नुहुन्छ यसमा अब गेमिङ खेलेर हैन। यहाँ जति पनि तपाईहरुले देख्न सक्नुहुन्छ यिनीहरू कस्तो किसिमको गेमिङ डाउनलोड गर्ने हो, के हो कसो हो, यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। अथवा तपाईहरुले फिल्टर पनि गर्न सक्नुहुन्छ, मल्टी रिवार्ड जे जस्तो तपाईहरुले कस्तो किसिमको फिल्टर गर्न चाहनुहुन्छ त्यस्तो किसिमको पनि तपाईहरुले होम पेजमा ल्याउन सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ अहिले आजको चाहिँ मेरो जम्माजम्मी अथवा यसले क्ल्याम दिने गर्छ डेलीको डेली 0.25 चाहिँ मेरो यहाँ डलर रहेको छ। र विड्रो गर्दाखेरि चाहिँ साथीहरू हैन, यसले चाहिँ पेपलमा विड्रो गराउँछ, जसले गर्दा अब तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ विड्रो के कस्तो पेपलमा हैन, यसरी यसरी छ। पेपलमा पनि तपाईहरुले विड्रो गर्न सक्नुहुन्छ, तर यो रिडमको लागि दिएको छ हैन। 421 तपाईहरुले यदि पुगाउनु भयो भने चाहिँ तपाईहरुले पेपलबाट चाहिँ यति यति पाउनुहुन्छ भनेर चाहिँ भनेको छ। र यति कोइन पुगाए बापत चाहिँ पेपलबाट चाहिँ $3 सम्म पनि तपाईहरुले पाउनुहुन्छ। रिडम स्टोरमा चाहिँ यस्तो रहेको छ। सो तपाईहरुलाई चाहिँ अब यो एप्लिकेसनको बारेमा अलिकति हामीहरूलाई कमाउँदाखेरि के आपत अथवा के समस्या आइपर्न सक्छ यो एप्लिकेसनबाट भन्ने कुराहरूको पनि कुरा बुझौँ है त। सो साथीहरू, तपाईहरुले चाहिँ अर्निङ गर्न चाहिँ यसरी सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईहरुलाई स्क्रिन रेकर्डरमा देखाइदिएँ हैन। सो अब यसको नराम्रो अथवा यसको बेफाइदा बारे जाउँ हैन। यदि तपाईहरुले चाहिँ यो एप्लिकेसनलाई हेर्नुहुन्छ भने चाहिँ तपाईहरुको चाहिँ फुल्ली गेमिङ अथवा गेम एप्लिकेसन लोडेड छ क्या। एप्लिकेसनहरू जुन पनि कुनै पनि एप्लिकेसनहरू चाहिँ तपाईहरुले डाउनलोड गरे बापत चाहिँ तपाईहरुलाई चाहिँ यसमा कोइनहरू बढी दिन्छ। अब एप्लिकेसन डाउनलोड गरेर पाइन्छ भने त राम्रै हो भन्नुहुन्छ होला हैन, तर तपाईहरुलाई चाहिँ यसमा के छ कि कुनै पनि एप्लिकेसन डाउनलोड गर्नुहुन्छ भने चाहिँ टर्म एन्ड कन्डिसन रहेको छ। तपाईहरुले चाहिँ लेभल पार गर्दै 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 यति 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 कोइन पाउने भन्ने सिस्टम छ, जसले गर्दा तपाईहरुलाई चाहिँ त्यो गेम खेल्न कति महिना लाग्ला लेभल पार गर्न, सधैँ पास मात्रै गर्न सकिन्छ भन्ने पनि छैन, कुनै लेभलमा तपाईहरु फेलियर भइहाल्नु होला। सो अब त्यस्तो अवस्थामा चाहिँ तपाईहरुलाई झनै त्यसको अझ समय बढ्नेछ, जसले गर्दा टाइमिङ बढ्छ है। र तपाईहरुले चाहिँ बोर लागेर चाहिँ त्यो गेमपट्टि पनि छोड्नुहुन्छ र सबै गेमहरू पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्न, डाउनलोड गरेर सबै गेमहरू खेल्न पनि सक्नुहुन्न, जसले गर्दा बेफाइदा भनेको यो रहेको छ। र अर्को रह्यो यसमा अर्को बेफाइदा भनेको चाहिँ गेम डाउनलोड गर्दा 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 मोबाइल ह्याङ पनि हुन सक्छ र तपाईको यदि डाटाले चलाउनुहुन्छ भने चाहिँ डाटा पनि सकिन सक्छ है। नेपालको कन्डिसनमा चाहिँ यो रहेको छ, किनकि तपाईहरुले चाहिँ हैन कम जिबीको र्याम भएको मोबाइल चलाउनुहुन्छ भने तपाई गेम डाउनलोड गर्नुहोस् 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 मोबाइल ह्याङ भइहाल्छ के, जसले गर्दा तपाईले केही पैसा कमाउने चक्करमा चाहिँ तपाईको मोबाइल पनि बिग्रिन सक्छ। हुन त यसमा सर्वे पनि रहेको छ, बट तपाईहरुको चाहिँ सबै सर्वेहरू चाहिँ तपाईहरुले कम्प्लिट गर्न सक्नुहुन्न। सबै मान्छेहरू एकदमै हैन खत्रै हुन्छ भन्ने पनि हुँदैन के, जिनियस हुन्छ भन्ने पनि छैन। हामी जस्तो सामान्य मान्छेहरू पनि धेरै हुन्छन्, जसले गर्दा कमाउन अलिकति गाह्रो हुन्छ। सो अब मैले चाहिँ भन्ने गर्छु हैन, प्राय तपाईहरु यदि कमाउन चाहनुहुन्छ भने चाहिँ युट्युब जस्तो फेसबुकहरू जस्तोमा लाग्नुहोस्। जति समय यहाँ दिनुहुन्छ त्योभन्दा थोरै समय उता दिनुभयो भने चाहिँ भिडियो त बनाउने हो, भिडियो बनाएर हाल्नुभयो भने चाहिँ तपाईहरुले उता पैसा धेरै कमाउन सक्नुहुन्छ। यदि ग्रो भयो भने चाहिँ तपाईहरुले पैसा सोच्नै सक्नुहुन्न, त्यस्तरी आउँछ युट्युब या फेसबुकमा के। मैले प्राय मान्छेहरूलाई अपडेट गराउँछु, कतिपय मान्छेहरूले चाहिँ अब त्यस्तै किसिमको धारणाहरू राख्नुहुन्छ। सो अब त्यसमा चाहिँ मलाई केही पनि भएन। अर्को नराम्रो भनेको चाहिँ के छ भन्दाखेरि साथीहरू रिफर। अब रिफर सिस्टम चाहिँ सबैमा हुन्छ हैन, बट तपाईहरुले चाहिँ अब रिफर गर्नुभयो भने चाहिँ पैसा कमाउन सक्नुहुन्छ एकदमै धेरै, यो कुरा त राम्रो हो भन्नु होला हैन। बट यसमा के छ कि तपाईहरुले चाहिँ सुन्नुभएको होला अहिलेको डिजिटल अथवा अहिलेको मार्केटिङ सिस्टम कस्तो आइरहेको छ भन्दाखेरि MLM हैन, यो सिस्टममा आइरहेको छ।
जुन चाहिँ मल्टी लेभल मार्केटिङ सिस्टम। अब यस्तो किसिमको मार्केटिङ सिस्टम चाहिँ आइरहेको छ भने तपाईहरुलाई पनि यहाँ चाहिँ ठ्याक्कै त्यस्तो देखिन्छ। यदि तपाईले एउटालाई रिफर गर्नुभयो भने चाहिँ तपाईबाट जो कनेक्ट भएको छ उसले चाहिँ 3 देखि 4 जनालाई बनायो भने चाहिँ तपाईले 50% चाहिँ कमिसन पाउनुहुन्छ। यो सिस्टम रहेको छ, जसले गर्दा तपाई यदि सामान्य मान्छे हो, तपाई कुनै क्रिएटर होइन, तपाईसँग कुनै फ्यान फलोइङ छैन भने चाहिँ तपाईहरुले चाहिँ रिफर गर्न त्यति सक्नुहुन्न कि एकदमै गाह्रो गाह्रो हुन्छ। सो अब तपाईहरुलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ चाहिँ मेहनत बढी लाग्छ, पैसा चाहिँ कमाउन सक्नुहुन्छ र बेफाइदा पनि मैले तपाईहरुलाई भनिदिएको छु। र पैसा भनेको चाहिँ एकदम राम्रो दिइरहेको छ यसले, किनकि कम कोइनमा नै यसले पैसा चाहिँ दिइरहेको छ। बट अलिकति समस्याहरू पनि बढी नै छ, पैसा कमाउनलाई त्यति एकदमै सजिलो पनि छैन। अब यिनीहरूले चाहिँ किन यस्तो गर्छन् भन्दाखेरि साथीहरू होइन, अहिले चाहिँ होइन धेरैले एप्लिकेसनहरू निकालिरहेको छ। यदि तपाईँले पनि एप्लिकेसन बनाउनुहुन्छ होइन र तपाईँहरूले प्ले स्टोरमा हाल्नुहुन्छ भने चाहिँ क्रोममा गएर चाहिँ तपाईँहरूले मोबबाट चाहिँ त्यसलाई मोनोटाइज गर्नुपर्ने हुन्छ, जसले गर्दा बढीभन्दा बढी डाउनलोड हुँदै गयो भने चाहिँ तपाईँहरूले चाहिँ महिनाको लाखौँसम्म पनि कमाउन सकिन्छ। जसले गर्दा अहिले आइटीवाला यिनीहरूले चाहिँ एप्लिकेसन धेरै निकाल्छन् कि आइटीवाला मात्र नभनौँ, कोही कोही व्यक्तिहरू अब जोसुकैलाई पनि मन लाग्यो भने चाहिँ निकाल्छन्, अब कस्तो किसिमको के खालको भन्ने कुराहरू। र अहिले अर्निङ सम्बन्धीको चाहिँ बढीभन्दा बढी डाउनलोड हुन्छ, किनकि मान्छेलाई पैसा फ्रीमा आउँछ भने जसले पनि कमाउन सक्छ भन्ने हुन्छ नि त, र म पनि कमाउँछु भन्ने हुन्छ, जसले गर्दा त्यो एप्लिकेसनहरू डाउनलोड गर्छन्। अहिले चाहिँ नयाँ नयाँमा चाहिँ यसले पैसा राम्रो राम्रो दिँदै जान्छ भने भोलिको दिनमा हार्ड हुँदै हुँदै जान्छ, जसले गर्दा यसले पैसा पनि कमाउँछ होइन, र तपाईँहरूलाई पनि अहिलेको समयमा दिन्छ। सो अब चाहिँ तपाईँहरूले बुझिसक्नु भएको होला यसमा फाइदा र बेफाइदा के के छ भन्ने कुराहरू होइन। सो अब तपाईँहरूको विचार, तपाईँहरू गर्न चाहनुहुन्छ कि गर्न चाहनुहुन्न, र मैले चाहिँ यसको लिङ्क पनि दिन चाहेन होइन, जसले गर्दा अब यसको भोलिको दिनमा या मैले रिफर गराइदिउँला होइन तपाईँहरूलाई, भोलिको दिनमा तपाईँहरूले नकमाउनु होला, अलिकति गाह्रो हुन्छ। अनलाइन अर्निङ गर्न गाह्रो त गाह्रै हुन्छ होइन, बट यसमा झनै गाह्रो छ, जसले गर्दा मैले चाहिँ यसको लिङ्क सेयर गर्न चाहेन। तपाईँहरूले चाहिँ अब गर्न चाहनुहुन्छ भने चाहिँ प्ले स्टोरमा सजिलैसँग यो एप्लिकेसन पाउन सक्नुहुन्छ है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला है त। हस् त, बाई बाई।